नेपाल प्रेस युनियन सुनसरीले दुर्घटनामा पर्नुभएको पत्रकार मनोज दाहाललाई 1 लाख रुपैयाँ हस्तान्तरण गरेको छ। प्रेस युनियनले तरहरा एफएमका कार्यरत पत्रकार दाहाललाई शनिबार रकम हस्तान्तरण गरेको हो। दाहाल एक महिना अघि दुर्घटनामा पर्नुभएको थियो। पत्रकार दाहाललाई नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलले दुर्घटना बीमा बापत 1 लाख रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको हो। पत्रकार दाहालको घरमै पुगेर रकम हस्तान्तरण गरिएको थियो। सो क्रममा केन्द्रीय अध्यक्ष पोखरेलले संस्था आपत विपत पर्दा नै चाहिने हुँदा पत्रकारका निम्ति समुदाय वा संस्थाले अप्ठ्यारो परेकै बेला सहयोग गर्नु सबैभन्दा ठूलो सम्पत्ति भएको बताउनुभयो।
हामी पत्रकारहरूको समस्या पनि छ, समस्या पीडा दुःखको कथा मात्रै भन्ने अवस्था त छैन, तर त्यो अनुभूति हामी सबैले गरिरहेका छौँ। र पत्रकारिता क्षेत्रमा संलग्न भइसकेपछि मसँग संस्था छ, मसँग समूह छ, मसँग समुदाय छ भन्ने अनुभूति पत्रकारले गर्न पायो भने त्यही नै सबभन्दा ठुलो पुँजी हुन्छ, सम्पत्ति हुन्छ, कमाइ हुन्छ भन्ने हामी सबैले महसुस गरेको हो। र यही सन्दर्भमा प्रेस युनियनको यो सुनसरी शाखाले यहाँका सबै पत्रकारहरू 274 जना हुनुभयो, साथीहरूको चाहिँ बिमा गर्ने एउटा प्रबन्ध मिलाउनु भयो। यसका लागि म शाखालाई धन्यवाद दिन चाहन्छु।
बीमाले उपलब्ध गराएको रकमले सबै उपचार सम्भव नभए पनि संस्था साथै रहेको अनुभूति गर्न महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। दुर्घटना पर्नुभएको पत्रकार दाहालले आफू दुर्घटना भए पश्चात अस्पतालमा भर्ना भएकै दिनदेखि प्रेस युनियन सुनसरीले सहयोग गरेको स्मरण गर्नुभयो।
म एकदमै धेरै धन्यवाद दिन चाहन्छु र जति सोचेको भन्दा निकै छिटो रिकभर भएको फिल मैले पनि गरेको छु, किनभने।
सो क्रममा नेपाल युनियन सुनसरी अध्यक्ष पवन अधिकारीले आफूले युनियनको नेतृत्व सम्हालिसकेपछि पत्रकारितामा सक्रियताहरूको हितको निम्ति काम गरिरहेको बताउनुभयो।
अहिले हाम्रो इटहरी 16 नम्बर वार्डमा तीन तले भवन, प्रेस युनियनको तीन तले भवन बनाउन लागिरहेछौँ। त्यसको नक्सा अन्तिम चरणमा छ। अब एकचोटि हामी फेरि छलफल गर्छौँ, अन्तिम कसरी त्यहाँ भवन कस्तो खालको बनाउने, कस्तो स्वरूपको बनाउने भन्ने विषयमा हामी तपाईँ साथीहरूसँग सबैसँग छलफल गरेर हामी अगाडि बढ्छौँ।
रकम हस्तान्तरणका क्रममा नेपाल अमेरिका पत्रकार संघका अध्यक्ष विकास न्यौपानेले समस्यामा परेका नेपाली पत्रकारहरूलाई नेपाल पत्रकार महासंघको सिफारिसमा सहयोग गर्ने गरेको जानकारी दिनुभयो। प्रेस युनियन सुनसरीले अजोट इन्सुरेन्ससँग सहकार्य गरी दोस्रो चरणमा जिल्लाका 274 जना सञ्चारकर्मीहरूको दुर्घटना बीमा गरेको जानकारी दियो। प्रेस युनियनले कोरोना महामारीका बेला 30 जना सञ्चारकर्मीलाई 30 लाख रुपैयाँ समेत हस्तान्तरण गरेको थियो।